भन्ने गीत अब त्यो सुन्दै बोकेर छ हामी ढोरपाटनमा साडी चोला लगाएर।
मेरो छोरी पुरा एक्साइटेड। थर्डचोटि पोखरा रे।
एकचोटि सिक्समा, अस्ति फागुनमा, अनि अहिले।
हामी चाहिँ फाइनल्ली होटल प्लेस
कता छ वासरुम?
नेट होम लेक साइड यहाँ आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ हामी जाने हो भित्र। हेलो बहिनी,
हेलो हेलो,
अब चाहिँ हामी पोखरादेखि ढोरपाटनको लागि चाहिँ जानलाई रेडी भइसक्यौँ। यता सानो बहिनी, यता चाहिँ मैले चाहिँ अलिअलि मेकअप गरिरहेछु हल्का फुल्का। हामी चाहिँ यो अब हाम्रो गाडी हो, जानको लागि रेडी हुँदैछौँ। अनि यो होटलमा बसेका थियौँ हामी चाहिँ जाँदैछौँ।
दिनदिनै आशीर्वाद दिनु आएको होला, यस्तो गर छिटो।
हैरान छ हैरान।
ए हाम्रो कहाँ कहाँ भएको झोला? ए त्यहीँ रहेछ। यो सिसा चाहिँ खोल्न पर्छ सबैभन्दा चाहिँ।
अब चाहिँ हाम्रो चाहिँ ढोरपाटनको लागि चाहिँ हाम्रो गाडी लाग्यो।
ओके,
ल अझै तल
अब हामी चाहिँ जानको लागि रेडी हुँदैछौँ।
खोल्दिनँ
म चाहिँ अगाडि बस्नुको मुख्य कारण चाहिँ मलाई भमिट आउँछ नि त धेरै, त्यही भएर चाहिँ मलाई चाहिँ भमिट आउँछ।
तपाईँको साइडमै बटन छ, त्यहाँ हेर्नु न।
अनि म चाहिँ अगाडि बसेको छु।
साइडमा छ
अनि उता चाहिँ नाना अनि निछाहरू अनि मेरो छोरी भएको छ सबैजना।
खोइ यहाँ त झ्याल पनि छैन, नगर्नेवाला पनि छैन।
शिव दिदी लु एक्साइटेड,
यस अन्याय विरोधी सिमाना। अब ढोरपाटन लागिसकेपछि ढोरपाटन के हुन्छ? बब्बाल हुन्छ। के हुन्छ अरे? ढोरपाटन बब्बाल हुन्छ।
बब्बाल हुन्छ।
यो
अब हामी चाहिँ लाग्यौँ। एकछिन गाना नबजा। हामी चाहिँ अब अगाडि बढ्यौँ।
सबै युट्युबवालीहरू, ब्लगरवालीहरू बब्बाल आउनु पर्यो क्या हाम्रो चाहिँ।
त्यही त, मेन मान्छे भन्दा हाम्रो चाहिँ राम्रो आउनु पर्यो।
बब्बाल बब्बाल आउनु पर्यो, अरू कुरा त्यस्तै हो।
म त भर्खर भर्खर सुरुवात हो।
गाडी पनि बनाइदिनुहोस्, गाडी पनि प्रमोट हुन्छ,
ल भाइको पनि म बनाइदिइहाल्छु प्रमोट भाइलाई पनि। ल उहाँ चाहिँ आजको हाम्रो पोखरादेखिको
गाडी पनि प्रमोट हुन्छ।
चर्चित ब्लगर यता उमा राई, चर्चित युट्युबर दया राई, यता अन्यायको विरोधी सिमाना हिँडेपछि अनि त्यसपछि चाहिँ ढोरपाटनमा फेरि ढोरपाटनको डाँडा पाखा ती के
ढोरपाटनसम्मको चाहिँ हाम्रो रमाइलो नहोला भन्न कहाँ सकिन्छ होइन।
सबैलाई अन्याय भएको छ भने हाम्रो नानाले
अरे त्यहाँ रमाइलो भएन भन्दाखेरि के त्यो ढोरपाटनको मजै ढोरपाटन भन्न भने हुन्छ।
लगाइहाल्नुहुन्छ। आयो गाइज होइन, हामी
गुरुजी राम्रो भयो भने यस्तो दिनबाट हामी उता थियो मनाङ मुस्ताङ जाँदा त्यो आफ्नो गुरुजी, त्यो गुरुजी म कहिले जिन्दगी भुल्नु सक्दिनँ म।
हामीले चाहिँ यहाँ बिहानै यहाँ फलफुल खाँदैछौँ ब्रेकफास्टको रूपमा चाहिँ। यहाँहरू सबैजना आफ्नो आफ्नो पारामा खाँदैछौँ।
I love you गुरुजी भनिदिन्थेँ है,
दिदी त भन्नुहुन्छ, छोरी खै छोरीको
I love you गुरुजी भन्थेँ।
छोरीको ए के रे भाइ यो नदी चाहिँ सेते गण्डकी, त्यही भएर व्हाइट भएको हो, सेतो सेतो।
सेती गण्डकी हो, काली गण्डकी कालो आउँछ, यो सेती गण्डकी।
कहाँ हामीले यता बन्जी जम्प गर्छ नि।
कुष्मामा हो।
यहाँ पनि लोकदिन्छ
यही बाटो जान्छ कुस्मो
ए कुसमा यहीँबाट
लैदिन्छु म।
अहिले।
त्यहाँ मुनिबाट छ नि त सबै कुसमा यस्तो यस्तो ठाउँमा यस्तो यस्तो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ
अनि कि हामी जाँदाखेरि त्यहाँ आज बन्जी जम्प गर्नु मिल्छ मिल्दैन?
आज त मिल्दैन दिदी बन्जी जम्प गर्न।
हो
बन्जी जम्प गर्नलाई तपाईँहरूले अगाडि टिकट आएर टाइमै छुट्याएर आउनुपर्छ कि, भ्याइँदै भ्याइँदैन, टाढा छ नि त।
र
त्यहाँदेखि कहाँ हो तपाईँ? यो चाहिँ हेम्जा एमडी भन्ने ठाउँ हो।
अब
यो चाहिँ पहिला यो रोड चाहिँ भाइरल थियो कि,
यो बाटो
याम्दी
यस्तो रोड अलि माथि गएपछि देखिन्छ, यस्तो रोड कमै छ कि नेपालमा।
यो अप्पर मुस्ताङ जाँदाखेरि चाहिँ यो बाटो कहाँदेखि छुट्टिन्छ भाइ?
यो हामी अब आज बागलुङबाट छुट्टिन्छौँ।
बागलुङबाट?
बागलुङबाट यता
बागलुङको त्यो लामो पुल छ नि, त्यो त बन्जी जम्प गर्ने त त्यो पुल त होइन,
लामो पुल होइन नि, त्यो त घुम्ने मात्रै पुल हो।
त्यहाँ चाहिँ तराईदेखि नै छुट्टिन्छ।
गरेको गर।
एकदम राम्रो रहेछ
ढोरपाटन कुटी पाटन
बाटो चाहिँ साह्रै राम्रो है।
हेर्नु न, अनि
यो के ठाउँ भन्छ?
रमाइलो गरेर अब हामी जानेछौँ।
भाइरल बाटो हो क्या, एकछिन मात्रै हो फेरि।
हो आहा कस्तो राम्रो के
ढोरपाटन कुटी पाटनको पातहरूलाई अब हामी
हेम्जा भन्छ क्या यो ठाउँलाई।
सुईखोला हेम्जा राम्रो ठाउँ रहेछ है।
एकछिन रमाइलो गर्नेछौँ।
गर्नेछौँ कि रमाइलो, यति रमाइलो हामी गरेर तपाईँहरूलाई देखाउनेछौँ, तपाईँहरूलाई पनि मनोरञ्जन गर्नेछौँ है।
हेम्जा भन्ने ठाउँ चाहिँ साह्रै रमाइलो रहेछ हौ, कस्तो राम्रो ठाउँ के।
ल तपाईँहरू पनि आउनुहोस् है।
वाउ,
मोबाइल खस्ला है दिदी।
पाटनको ढोरपाटनको फाँटहरूमा
नाम पनि सुन्दरी चोक रहेछ है त्यहाँ।
नामै सुन्दरी छ, ठाउँ पनि सुन्दर।
ठाउँ पनि ल ए सुन्दरपुरी चोक पो रहेछ, सुन्दरपुरी चोक।
लाग्यो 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 यहाँ।
कस्तो राम्रो क्या, कति धेरै रमाइलो।
गुरुजी हेर यता।
हेलो हेलो,
अहिले अनुहार
मोबाइल खस्ला है दिदी बाहिर निकालेर गर्दाखेरि
खस्दैन
राम्रो समाउनु।
हामी त कति रमाइलो छ तर थाहै छैन
लाग्यो है।
अनि
होइन र?
अनि
बसेर खाएको खाजा खाने ठाउँहरूमा मोबाइलहरू चार्ज गर्नुभयो भने सम्झिनु है, फेरि त्यहाँ फर्किने भन्ने त चान्सै हुँदैन, फर्केर लिने हुन्छ, बाटो धेरै टाढा।
साह्रै राम्रो यो ठाउँ चाहिँ एकदमै राम्रो, मलाई मन पर्यो।
पहाडको कुना कचराहरूमा
कालिका चोक सुन्नु चाहिँ सुनेको है हेम्जा भन्ने ठाउँ चाहिँ, तर आज चाहिँ यति राम्रो यति रमाइलो, त्यो ठाउँमा आफै पुग्दाखेरि स्वर्गमा पुगे जस्तै आनन्द।
बेली बजारैमा पोखराको बजारैमा लाग्यो है। ढोरपाटनको
कत्रो ठुलो भिड।
वाउ
ठुलो ठुलो भिड पाकाहरू त यो त केही पनि होइन नानी, सबै त पाकामा कति
नानी, यो नानीले हेर्छ
नानी,
देख्नेछौ कति देख्नेछौ। रमाइलो रमाइलो जिन्दगीको यात्राहरूमा रमाइलो गर्ने हो, गरेर जाने केही छैन, खाएको लाएको रमाइलो गरेपछि मात्रै पाइन्छ है।
वाउ,
बेली बजारहरू लाग्यो
I love nature.
Patan ढोरपाटनमा गरी गरी बस्दैछ नि, रमाइलो गर्नु देखाउ तपाईँ हेलो लाग्छ गरी
हामी चाहिँ ढोरपाटन जाँदैछौँ। ढोरपाटन जाँदाखेरि चाहिँ यस्तो राम्रो राम्रो बाटो, यात्राको बाटो यसरी हामी चाहिँ जाँदो रहेछौँ कि यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ।
लाग्यो लाग्यो रमाइलो
अब चाहिँ हामी जाँदैछौँ।
जाँदै
दिदी लाइभ हो?
लाइफै लाइफ लाइफ लाइफ
ए ठिक छ, ठिक छ।
टिकटक कि फेसबुक?
हजुर, फेसबुक लाइभ होला।
मुसे मुनि सुसाउने खोला गाई बस्ती चर्ने वन, अरूलाई भए रसाउने थियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन।
म चाहिँ घरिघरि बिर्सी पठाउँदो रहेछु गीतको शब्द नै क्या।
इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। कस्कीमा छोरी कातारी मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
कस्तो राम्रो ठाउँ हो।
कियरलेस क्या उसलाई चाहिँ कि म लास्टमा चाहिँ यस्तो दामी त्यो उनै छक्कै परोस् ट्राफिक नै त्यो उनै के अरे त्यतिखेरै
नानाले अहिले चेन्ज गर्नुभएको। अहिले त नाना झन् बुलेट चलाउनु पर्छ।
बुलेट हाइट छैन नि त, नत्र त म त बुलेट चलाउँथेँ नि।
यहाँ आउँछ है, चलाउनु सक्नु।
होइन, त्यो मेरो उयो छ नि त, घुँडाको प्रब्लम छ नि त।
अब हामी चाहिँ यो राम्रो घरमा चाहिँ खाजा खाने हो कि वल्लो घरमा कि पल्लो घरमा खाजा खाने हो?
उतापट्टिको घरमा हो, त्यहाँ खिच्न पाइन्छ।
वल्लोपट्टिमा त्यो चाहिँ राम्रो खिच्छ।
जुनमा मिठो पाउँछ त्यहाँ खाने।
अब हामी चाहिँ खाजा खाइसक्यौँ। खाजा खाइसकेपछि चाहिँ ढोरपाटनको लागि बाटो बढ्दैछौँ। के को दिदी?
पैसा दिएको कान्छी तिमीले?
यहाँबाट चाहिँ अब हामी पर्वत जिल्लामा प्रवेश गर्दैछौँ। यहाँनिर चाहिँ
पर्वत जिल्ला प्रवेश गरियो।
पर्वत जिल्ला चाहिँ प्रवेश गरियो। अब हामीदेखि
अनि भमिट हुँदैन त घरि? मलाई त भमिट आउँदैन कहिले त।
कति राम्रो के,
म त जान्छु त्यसो भए। उमा सर, उमा सर।
भ्यू देखेर
कत्रो ठुलो ठुलो ढुङ्गा।
कस्तो राम्रो झर्ना हो। आमामामा,
यो कहाँमा झरे सिसा झर्ने। पहिला मुखै झरेको।
तर पानी पऱ्यो भने सबै लडिहाल्छ।
आँखाले भ्याइन्छ। कृपया रोक्नुहोस् अरे।
आज छुट्टी हानिदिनु आउनु।
माथि खोला
अगाडि होला।
होला देखाइरहेको छ क्या। थोरै भिडियो बनाउँछु जोड्छु भनेर नि।
ए होइन नि, त्यहाँ रोक्थेँ।
अब आउने बाटोमा होइन, अब यहाँ अगाडि आउने बजार बाटोमै पर्छ।
हामीले ए यो पर्वत जिल्लाको सदरमुकाम कुस्मा भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। ढोरपाटन जाने क्रममा चाहिँ हामीले बाटोमा कैद गर्दैछु मैले केही मेमोरीहरू चाहिँ यसरी म तपाईँहरूलाई पनि प्रत्यक्ष देखाउँदैछु मेरो युट्युब मार्फत, मेरो भिडियो मार्फत। तपाईँहरू नपुगे पनि घरैमा बसी बसी पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूको मोबाइल समक्षमा पुर्याउनेछु। तर तपाईँहरूले मेरो युट्युब च्यानल चाहिँ हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब अनिवार्य गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। भिडियो चाहिँ तपाईँहरूको हात हातै मोबाइलमा पुर्याउने काम चाहिँ मेरो, सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ तपाईँहरूकोबाट हुनु पर्यो है त गाइसहरू। राम्रो ठाउँ रहेछ है भाइ।
कुस्मा बजार है यो चाहिँ
कुस्मा बजार पर्वतको सदरमुकाम त होइन नि कि सदरमुकाम नै हो?
पर्वत जिल्लाको सदरमुकाम।
सदरमुकाम नै हो है। राम्रो रहेछ।
भाइले टर्न मार्नुभयो। यहाँदेखि यता हामीलाई चाहिँ बन्जी हेर्न आउनको लागि लैजाँदै हुनुहुन्छ। कति टाढा छ भाइ?
अब
कति किलोमिटर? ए भएपछि मिटर भनौँ न होइन, 3-4 मिनट भनेपछि 500-600 मिटर त्यस्तै होला होइन, 3-4 मिनट भनेपछि।
बन्जी जम्प गर्ने, बन्जी जम्प।
कहाँ तपाईँलाई उयो अरे अनि
भित्र बन्जी हान्ने ठाउँमै जानुहुन्छ भने 500 रुपियाँ टिकट काटेर भित्र जानु है।
यहाँ?
होइन, यदि बाहिरै हेर्ने हो भने बन्जी भनेको त्यो हो।
ए यो हो यता।
त्यहाँबाट हो बन्जी गर्ने। यो वर्ल्ड सेकेन्ड हाइएस्ट बन्जी हो।
त्यहाँ जानु चाहिँ 500 टिकट काट्नु पर्ने?
भित्र यो पुलमा जानलाई चाहिँ 500को टिकट काटेर जानुपर्छ। त्यो 500को टिकटले उता उता गएर चाहिँ खेल्ने ठाउँहरू छ, खाने ठाउँहरू छ।
खेल्ने खाने।
अनि त्यति बेलासम्म यो चाहिँ पर्वत जिल्लाको वर्ल्डकै सेकेन्ड बन्जी रहेछ। यहाँनिर हामी चाहिँ पारी नगइकन यहाँ चाहिँ हेर्दैछौँ यसरी यहाँबाट। हेर्नु त, यति राम्रो छ, यति राम्रो छ बन्जी। वाउ। यो चाहिँ पर्वतको कुस्मा। यहाँदेखि झरेर चाहिँ तल खोलामा झरेर चाहिँ अनि हामीले फेरि उकालो निकाल्छ कि निकाल्दैन कि तलदेखि आउने हो? तल झरेपछि चाहिँ ए तान्छ है उकालो अन्त है। हामी चाहिँ यहाँभित्र पश्चिम, दिदी र म चाहिँ हेर्नको लागि। हामी पनि बन्जी गरौँ भनेको हाम्रो लागि चाहिँ भएन कि मेडिकल डे, अनि त्यसपछि फेरि समय लाग्ने अरे टाइम। हामी चाहिँ यहाँनिर कुस्माको बन्जी जम्प गर्ने ठाउँमा चाहिँ आएको छौँ। के गर्ने, बन्जी गर्न चाहिँ गर्नको लागि चाहिँ यहाँनिर मेडिकल फिट हुनुपर्ने रे, अनि टाइम हुनुपर्ने रे। टाइम अब के गर्ने हेर्नुहोस् न, हामीसँग टाइम अगाडि नै लिनुपर्ने पर्ने रहेछ कि नाम टिपाउनु पर्ने रहेछ। हामीसँग त छैन नाम टिपाउनु। सो इच्छा त पुरा गर्नु पर्यो नि त, हेरेर त जानु पर्यो आउनु पर्यो। त्यही भएर हामी चाहिँ दिदी र म चाहिँ जाँदैछौँ। मेरो छोरी अनि अर्को बहिनीहरू चाहिँ जानु भएन, आउनु भएन। म तपाईँहरूलाई पनि यहाँनिर अरू मान्छेहरूले चाहिँ बन्जी गर्नको लागि चाहिँ देखाइरहनु भएको छ, ए रेडी हुनु भएको छ। म हेराउँछु ल तपाईँहरूलाई यहाँनिर। जानुभयो कपाल दुईजना जानुभएछ उहाँ तल बन्जी गर्न चाहिँ। तर बन्जी गर्ने ठाउँ चाहिँ यस्तो, बन्जी गर्न जानुभएको छ उहाँहरू।
सातो
मुटुै मेरो त मुखमै आउँछ। डर लाग्यो तपाईँहरूलाई?
डर लाग्यो।
डेन्जरै छ कि क्या हो? हो, उहाँहरूलाई डर लाग्यो भन्दै हुनुहुन्छ। मेरो मुटु कहाँमा त हौ अलिकति हेर्दाखेरि। अब उहाँहरूलाई चाहिँ यता ल्याउने कि त्यहीँ राख्ने?
माथिबाट तान्छ, त्यहीँबाट तान्छ। अब त्यहाँ एकछिन अड्काउँछ, बिस्तारै बिस्तारै तान्छ। त्यहाँ त यति बेला त रमाइलो हुन्छ नि फेरि।
यसरी बहिनीहरूले प्याराग्लाइडिङ गरेर पनि आइसके दुईजनाले। मासतिरै तान्दो रहेछ कि, मैले चाहिँ यस्तो भिडियो चाहिँ देखेको थिइनँ, मासतिर तानेको छ, तर यहाँ चाहिँ यो मासतिरै तान्दो रहेछ यस्तो। यो बहिनीहरू गएर नि आइसक्यो नि दुईजना हेर्दा हेर्दै।
हेर्दा हेर्दै हेर्दा हेर्दै यस्तोमा लाइभ हेर्न पाइयो। लाइभ जाउँ अन्त भित्र छिर्नु पाइन्छ नि।
भित्र छिर्न त पाइँदैन, यहाँ तल्लोपट्टि वरिपरि हेर्न पाइने होला।
होइन होइन, पाइन्छ।
हँ?
टिकट काटेको थियो नि त हामीले।
पाइन्छ अरे भित्र छिर्न। यहाँदेखि होला नि त, पाउँदैन।
यो चाहिँ यहाँ यस्तो रहेछ भित्र। हामीले पाएन र पनि हामीले चाहिँ यसरी हेर्नु। कस्तो रमणीय ठाउँ के, आमामा, मान्नुपर्छ यो ठाउँलाई चाहिँ। यति रमणीय ठाउँ है।
कति कति एजको हो? कति कति एजको हो?
यहाँ चाहिँ एकजना बहिनीले चाहिँ जम्प गर्दैछु, बन्जी जम्प। खै कहाँ गयो बहिनी? किन ऊ यतापट्टि गएको? यतापट्टि पो गयो।
जाउँ न।
हजुर हजुर, धन्यवाद। हामी छौँ चार पाँचजना, उहाँहरू पारी नै रहनुभयो, आउनु चाहनु भएन। हामी चाहिँ आयौँ दुईजना। हजुर, ठाकुररानी बजारबाटै हामी चाहिँ।
बेस पुगेछ।
ए हस्।
मलाई एकचोटि आउने धोको छ, मेरो नानीले त्यहीँ पढ्दै होस्टेल बसेर कहिले मिसै।
कुन?
ए, मेरो अस्ति छोरीले उ पढ्दाखेरि।
बिपीमा?
उसमा पूर्वाञ्चल।
अँ।
पूर्वाञ्चल भन्ने हामी घर
पूर्वाञ्चल नजिकै हो, नजिकै हो, नजिकै हो। हामी बजारभित्रै। हस्, बोरिङ हुन्छ। हामी चाहिँ यहाँ आएको छौँ। हस्।
दुईजनाले एउटा एउटा पाउने होला, होइन?
जस्तै मानौँ अब तपाईँहरू दुईजना त्यहाँ बस्नु, माथि चेयरमा बस्नुभयो भने चाहिँ दुईवटा टिकट नै लाग्यो कि, पर पर्सन टिकट लाग्छ।
पर पर्सन नै लाग्छ?
एउटाले चाहिँ दुईजनालाई चाहिँ मिलेन।
ए, एउटा एउटै रहेछ टिकट।
एउटा एउटा। तिमी के गर्छौ?
के गर्ने हो यसको?
यस्तो छ, अब सिङ्गल गर्नलाई हो भने चाहिँ
यहाँ गर्नु पर्यो पिङ, होइन?
होस्, उता उयो गर्नु हौ,
दुईजनाले त्यो गर्छौँ ड्युटी। ल हुन्छ, ल आउनुहोस् भाइ। हामी चाहिँ डुएट गर्ने भयौँ, पिङ चाहिँ होइन।
एकजनालाई बोलाइदिनु।
हजुर।
जसलाई भएको।
हामीलाई यसो भिडियो बनाइदिनुहोस्।
शिव।
ए, मेरो नाम।
अमेर, अमेर।
स्काई क्याप चाहिँ हामीले गर्न आँटेको छौँ। यहाँदेखि स्काई क्याप।
यहाँसम्म आउँछ।
यहाँ माथिदेखि चढेर।
फोटोहरू खिचिदिने हो।
ल ठिक छ।
हजुर।
ल।
एकजनालाई यसो भिडियो
भिडियो बनाइदिनुहोस्, फोटो खिचिदिनुहोस्, टाढाका आन्तरिक पर्यटकलाई सहयोग गर्नुहोस्। I'm so happy. Hello, Kusma. I love you. Wow.
जय पुष्पा।
बागलुङ, बागलुङ, बागलुङ।
बागलुङ, बागलुङ।
ल यता हेर्नुहोस् क्यामेरामा, यता हेर्नुहोस् यता। अर्कोतिरबाट घुमाउनु न दिदीको कुर्सी, यतातिर हेर्नुहोस्। ल यता हेर्नु दुईजना।
एक्साइटेड। हामी चाहिँ यो 500को टिकट काटेर चाहिँ यहाँ भिडीमा गेम खेल्न पाएको हो। त्यही भएर हामी चाहिँ ह्याप्पी ह्याप्पी।
Happy, I'm so happy, so.
धेरै आउँछ होला है मान्छेहरू।
Thank you भाइ, thank you.
हामी चाहिँ हजुर तपाईँकै छेउमा आइपुगेँ। हामी चाहिँ जाँदैछौँ अब। यहाँनिर हामीले स्काई वक गेम खेल्यौँ एउटा, अनि त्यसपछि हामी चाहिँ अब चाहिँ पारिपट्टि जाँदैछौँ। दिदी र म अगाडि बढ्यौँ।
क्यामेराबाट फोटो खिच्दै यहाँ।
यहाँ हौ, त्यहाँ बस्नु, उठ्नु, फोटो खिच्नुपर्छ त्यहाँदेखि उता। हौ त्यहीँ त्यहीँ तल नजानु न, पारी पनि निस्किन्छ। हौ त्यहाँ त्यहीँ।
उता बसेर बसेर त्यो उयो गरेर त पानी पुल छ नि, बागलुङको पुल लामो।
Welcome to Baglung.
त्यो यताबाट भेट्छ।
अब चाहिँ हामी बागलुङ प्रवेश गर्दैछौँ, बागलुङ
त्यतैबाट पनि जान मिल्छ कि
ए
जाँदैछौँ।
मेन बाटो चाहिँ यो हो कि।
ल,
ए, हामीलाई चाहिँ त्यहाँ चाहिँ रोकेको थियो क्या आउँदाखेरि।
कालीगण्डकी पुल।
अब यहाँबाट चाहिँ बागलुङ जिल्ला लाग्यो। हामी जाने ढोरपाटन नि बागलुङ जिल्लामै पर्छ अब।
है, बागलुङमा चाहिँ प्रशस्त उयो हुन्छ हो, लाली गुराँस हुन्छ।
पुलहरू लालीगुराँस त माथितिर लेकतिर हो।
हेलो एभ्रिवान, हामी चाहिँ अहिले ठ्याक्कसँगले कालिका मन्दिर बागलुङको प्रवेशद्वारमा आइपुगेका छौँ। अब हामी चाहिँ यहाँदेखि यसरी सरर भित्र जान्छौँ। यहाँहरूलाई पनि म देखाउँदै गर्छु। हामी चाहिँ अब यहाँदेखि भित्र पस्छौँ। कालिका भगवती मन्दिर प्रवेशद्वार भनेर चाहिँ यहाँ चाहिँ यसरी welcome लेखेको छ। यहाँदेखि चाहिँ हामी ठ्याक्क सरर पस्छौँ भित्र। भित्र पसिसकेपछि भगवान् तपाईँहरूलाई म देखाउँछु कस्तो छ। यस्तो भित्र मन्दिर प्रवेशद्वार।
कति आनन्द आउने ठाउँ त त्यहाँ।
हामी चाहिँ अहिले कालिका भगवती मन्दिरभित्र चाहिँ जाँदैछौँ। कति आनन्द, कति रमाइलो अनि पिसफुल के, कति आनन्द पिसफुल हुन्छ नि त्यो मनैदेखि भित्रैदेखि खुसी के, शान्त आफै कति आनन्द हुने के। अनि मेरो छोरी चाहिँ अगाडि अगाडि मम्मी यहाँ के विस मागेर पाउँछ भन्छ। अब त्यो त मलाई पनि थाहा छैन के पाउँछ। जहाँसम्म मलाई लाग्छ भगवान्प्रति आस्था राख्ने मान्छे, भगवान्प्रति विश्वास राख्ने मान्छेले त्यो कुनै चिज मागिरहनु पर्दैन। भगवान्ले जीले आफूले आफूलाई नै हामीलाई नै दिनुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब चाहिँ
वाउ, कस्तो मजाको पिसफुल। त्यो माथि पनि चराचुरुङ्गी अनि दिदीबहिनीहरूको भिडियो सुट हुँदैछ यहाँनिर चाहिँ।
ल।
ल
ए।
यहाँ आउनु। अब चाहिँ हामी मन्दिर प्रवेश गर्दैछौँ। यहाँ मेरो छोरी ढोक्दैछ। यसरी ठ्याक्क। यहाँ चाहिँ स्टुडेन्टहरूलाई पनि ल्याउनु भएको रहेछ सर मिसहरूले, कुन स्कुलको सायद मन्दिर भ्रमण अवलोकन गराउनको लागि यस्तो हुन्छ भनेर यो चाहिँ शैक्षिक भ्रमणमा मन्दिर अवलोकन गर्नको लागि ल्याउनु भएको जस्तो छ, टिचर भर्सेस स्टुडेन्ट। सरले भन्नुभयो सायद। हेलो, कुन स्कुलबाट आएको? कुन स्कुलबाट आएको? आदर्श। ल ठिक छ। हेलो।
फाइनल्ली हामी चाहिँ बागलुङ कालिका मन्दिरमा आइपुगेका छौँ। अब यहाँ चाहिँ हामी पूजा गर्छौँ। यो चाहिँ मेरो एउटा सपना जस्तै भइरहेको छ आज। मलाई बाटोमा जाँदै गर्दा यस्तो सुन्दै आएको बहुचर्चित मन्दिरमा पनि हामी प्रवेश गर्न पाइन्छ भन्ने चाहिँ मलाई थाहा थिएन, तर रहँदै बस्दा आउँदै गर्दाखेरि भयो, म एकदमै खुसी छु, एक्साइटेड पनि छु। अनि यहाँ चाहिँ म मेरो परिवारको लागि चाहिँ हुन्छ नि शान्ति खुसी सधैँ ह्याप्पी होस् भन्नको लागि चाहिँ भगवान् मन्दिरसँग चाहिँ म प्रार्थना गर्दैछु। मेरो चाहिँ सधैँ अहिले जसरी मेरो दिनचर्या चलिरहेछ, जसरी म खुसी छु त्यसरी नै सधैँभरि खुसी रहिरहन पाऊँ, यसरी नै खुसी हुँ भन्नको लागि चाहिँ प्रार्थना गर्दैछु।
मन्दिरभित्र फोटो खिच्न मनाही छ।
टिका पाइँदैन।
पेट दुख्यो के भयो? मैले त क्यासै छैन।
कस्तो मिठो बास्ना भएको चामलको टिका लगाइदिनु भएको।
हजुर?
के चामलको मिठो बास्ना आयो त? चामलको बास्ना आएको हो कि तपाईँले खाएको चामलको बास्ना आएको हो कि साह्रै मिठो बास्ना आयो?
होइन, चामलकै हो।
हो।
हाम्रो लोकल चामल नै हो।
यो दिनुहोस् न, यो राम्रो।
ए राम्रो राम्रो। अब हुन्छ।
दिनुहोस्।
ऊ बाक्सा हालिदिनुहोस्।
ए बाक्सामा? हस् हुन्छ।
दानपेटीमा।
हस् हुन्छ।
ल हुन्छ। हे तेरोको बाटो खुला होस्। धेरै पढे बढे बढीमा माने ज्ञानी भए तेरोको बाटो खुला होस्। कालिकामाई भगवती।
चिया पनि लाँदैछु दिदीलाई अनि लगिदिँदैछु। यो चाहिँ नेपालकै सबैभन्दा लामो पुल, झोलुङ्गे पुल भनेर भनिन्छ सबैगण। म चाहिँ कहाँदेखि आएको भन्नु? म चाहिँ धरानदेखि आएको, सबभन्दा लामो झोलुङ्गे पुल हेर्न। यहाँ चाहिँ गोल्डन ब्रिज भन्दो रहेछ है, गोल्डन ब्रिज, स्वर्णिम। हजुर, यो छ कालिका भगवती मन्दिरमा लगाएको फुल अनि टिका हो। यो चाहिँ नेपालको सबभन्दा लामो झोलुङ्गे पुल। हामी पनि फाइनल्ली हेर्नको लागि आइपुग्यौँ। यति राम्रो छ, यति लामो छ, पारी पुग्नको लागि चाहिँ असम्भव होला। ब्याट्री पनि अलिक एकदमै कम भइसकेको छ, 5%मा झरेको छ ब्याट्री पनि। त्यही भएर म पारी चाहिँ जान सकिनँ, वारीबाटै देखाउँछु अलिअलि। यस्तो छ, कस्तो राम्रो के।
त्यस्तो गाह्रो हुन्छ भने तलैबाट बरु चाहिँ अब विचार गर्ने हो। त्यो त भएको कुरा भनिदिने हो।
कुन ठाउँ हो यो चाहिँ?
यो अब गलकोट भिरबार आउनु लाग्यो।
गलकोट।
गलकोटको बजार चाहिँ यहाँबाट तलपट्टि हो, 15-20 मिनट। यो चाहिँ गलकोट लाग्छ, अब एउटा गेट आउँछ।
बाख्राहरू।
अनि दुईजना नआइदिँदाखेरि रोएर उहाँहरूले त त्यो केटाहरू नि गर्थ्यो भनेर नराम्रो नेगेटिभ थिङ्क गर्न आउनुभयो कि। अनि त्यस
त्यो ढोरपाटन।
टिका के भन्नुभयो?
टिकाधारा भन्ने ठाउँ छ।
टिकाधारा।
त्यहाँ घरहरू छैन?
छैन, कहाँ घरहरू हुन्छ।
गोठहरू छ अरे हौ।
गोठ पनि एउटा दुइटा मात्रै हो कि, त्यस्तो घरहरू होइन। त्यो त लेक हो कि, त्यहाँ त मान्छे नजाने एउटा स्पोट।
सुसु आयो।
ल त त्यसो भए रोकिदिन्छु।
ल ठ्याक्कै
हाम्रो भात खानु खानु यहाँ हेर त।
ल।
यस्तो पाउँछ यहाँ।
अनि हाम्रो खाना आइसकेको छ यहाँनिर। यो चाहिँ हाम्रो खाना हो, हामी अब खान्छौँ।
म त हातले खाने बानी हो।
अब चाहिँ हामी गलकोट छिर्यौँ, अगाडि बढ्यौँ।
हजुर
मौसम कस्तो राम्रो छ, यति राम्रो, यति राम्रो, यति राम्रो मौसम छ।
हजुर अँ हुन्छ। हाम्रो ढोरपाटन र मुक्तिनाथै हो के अरे धेरै।
हेर त, प्लेनबाट मुनि झरेर हेरेको जस्तै देख्यो नि।
यस्तो राम्रो छ। गेटै देखिएन हल्लिएर बाटोले तल। यो चाहिँ गलकोट भन्ने ठाउँको चाहिँ हटिया बजार रहेछ यहाँनिर चाहिँ। यो पनि बागलुङ नै पर्यो है।
सब बागलुङ, मुक्तिपाटन पनि बागलुङ।
बागलुङ। बागलुङको यो चाहिँ यस्तो रहेछ। यो चाहिँ बजार एरिया रहेछ सानो सानो।
हामी जाने चाहिँ यता हो, अहिले गाईघाट झरना हेर्न आउँछौँ कि हामी।
ए सुरुमा चाहिँ गाईघाट झरना हेरेर आउने हो।
अँ यहीँ आउने हो।
गलकोट नगर अस्पताल जाने बाटो रे, हाम्रो चाहिँ झरना हेर्न जाने यता।
यहाँ जाने छ वासरुम यहाँ छ, यहाँ जाने है। यहाँ यतापट्टि
सार्वजनिक रहेछ नि त्यहाँनिर, सार्वजनिक वासरुम।
वासरुम जाने।
हामी चाहिँ गलकोट बजारबाट अब चाहिँ सानो झरना हेर्न जाँदैछौँ। त्यो झरनाको नाम चाहिँ के हो भाइ?
गाईघाट झरना।
ए गाईघाट झरना चाहिँ हामी हेर्न जाँदैछौँ। मौसम चाहिँ साह्रै राम्रो है आजको वेदरले चाहिँ हामीलाई एकदमै साथ दिएको छ। यस्तो छ बागलुङको पनि गलकोटको पनि नजिक गाईघाट झरना हेर्नको लागि चाहिँ हामी त्यसतर्फ प्रस्थान गर्दैछौँ। अनि मेरो पछाडि बस्नुहुने सबैजना चाहिँ आलास तालास भएर सबै निदाउनु भएको छ। दिदी शिव नाना निदाउनु भएको छ। अलिक चनाखो भनेको हामीलाई गाइड गर्नुहुने हाम्रो ड्राइभर भाइ अनि म होला अहिलेसम्म, हामी दुईजना चाहिँ।
म त चनाखै हुनु पऱ्यो नि।
अनि उहाँ त अब चनाखो त हुनु परिहाल्यो। अनि त्यसपछि पछाडि बहिनीहरू पनि सुत्दै हुनुहुन्छ, निदाउँदै हुनुहुन्छ। पछि मेरो छोरी के गर्दैछ? उसलाई त, मेरो छोरीलाई त जतिखेर पनि भोक मात्र लागेको हुन्छ। के गर्नु? यो चाहिँ झट्ट हेर्दाखेरि चाहिँ हाम्रो भोजपुर जिल्ला सदरमुकाम जस्तै छ ल।
हजुर
यो ठाउँ चाहिँ छ नि भोजपुर जिल्लाको सदरमुकाम
जाँदै हो, पुगेन, यहीँ थोरै अगाडि हो।
डाँडा बजारको जस्तै छ यो चाहिँ।
हजुर अँ छिरिसकेँ,
यो चाहिँ धेरै राम्रो ठाउँ रहेछ, एकदमै डाँडा बजार जस्तो लाग्यो मलाई।
थोरै 5-7 मिनट। त्यो दुईवटा गाडीहरू देख्नुभयो?
यस्तो छ
अँ
झट्ट हेर्दाखेरि चाहिँ कस्तो राम्रो सुन्दर ठाउँ क्या, सफा पनि।
ल
यो ठाउँलाई चाहिँ के भन्छ? ल गलकोट नै हो।
यो गलकोटै हो।
कस्तो राम्रो क्या, सुन्दर। झट्ट हेर्दाखेरि चाहिँ हाम्रो भोजपुर जिल्लाको सदरमुकाम डाँडा बजार पनि यस्तै छ कि।
गलकोट भन्नाले गलकोट बजार तल भयो, गलकोट नगरपालिका हो कि,
ए राम्रो के,
नगरपालिका हो। यहाँ चाहिँ यसलाई हरिचौर हो कि के भन्ने,
कस्तो मजासँगले यहाँ रहेछ नि त यो प्रहरी चौकी पनि होइन, यो सबै
हरिचौर।
हरिचौर भन्ने ठाउँ रहेछ यहाँ चाहिँ। यहाँदेखि चाहिँ हामी अब छिरेर सानो झरना गाईघाट झर्ना जाँदैछौँ।
त्यहाँ ढोरपाटन गएपछि बुर्तिपाटन जाने नि आफै हो, आफै घुम्नुपर्छ।
हो र?
आज घुम्नु न मजाले, गाडी जाँदैन नि त,
अनि ढोरपाटनसम्म त जान्छ नि।
ढोरपाटनसम्म जान्छ।
त्यसो भए ढोरपाटनसम्म यो के भन्छ जाने अनि लुगा फेर्दै भिडियो बनाउने होइन। अनि त्यस
पहिले हामीले टिकटकमा त झर्ना देखेको थियौँ, हामीलाई लानु भन भन्छ, त्यही भएर लिएर गएपछि आनन्द के। अहिले आजभोलि
मान्छे बिचको सोच हुन्छ नि।
टिकटक र युट्युबमा सबै देखा हुन्छ।
ल है, फाइनल्ली हामी चाहिँ झर्ना आइपुग्यौँ। फाइनल्ली हामी चाहिँ यो झर्नामा आइपुगेका छौँ। यो झर्ना हेर्नको लागि चाहिँ आएको हामी फाइनल्ली यो झर्नामा आइपुगेका छौँ। राम्रो रहेछ। आउँदाखेरि ओ my God, कस्तो राम्रो ठाउँ। आमामामा, के हो कि, बाप रे बाप। किन जानु पर्यो विदेश, नेपालमै स्वर्गको एक टुक्रा। यही हो झर्नालाई चाहिँ गाईघाट झर्ना भन्दो रहेछ। यति राम्रो, यति राम्रो, यति राम्रो, किन जानु पर्यो बाहिर। बाहुबलीको फिल्मको जस्तै छ यो पनि, यति राम्रो, कस्तो राम्रो छ। ओ my God, ल यस्तो छ। अबदेखि यहाँदेखि जाने यसरी गाईघाट झर्ना जानुको लागि चाहिँ। ल हेर्नु त यसो, वाउ, यति राम्रो, यति राम्रो, यति सुन्दर झर्ना, वाउ। पर मेरो छोरी दिदीहरू चाहिँ पुगिसक्नु भएको छ।
ठुलो भएछ।
ठिक छ, झर्नाको टिकट। एक्कासी पानी पर्यो अनि हामी चाहिँ झर्नादेखि भाग्नु पर्यो। यसरी झर्नादेखि जाँदैछौँ। अब मोबाइल पनि स्विच अफ हुन लाग्यो, माथिदेखि ढुङ्गा पनि झर्न सक्छ, जे पनि हुन सक्छ। त्यही भएर हामी चाहिँ आफ्नो सेफ्टीको लागि आफै अगाडि बढ्यौँ। भिडियोमा देखे जस्तो चाहिँ होइन त यहाँ,
Expectations versus reality.
तर त्यस्तो चाहिँ छैन नि बाटो होइन। एकछिन भिडियोमा हेरे जस्तो छैन नि त्यस्तो।
राम्रो पनि मलाई त पहिला चाहिँ नराम्रो
वाउ, कस्तो राम्रो के। त्यहाँ त बकुलाहरू पनि उड्दैछ। कस्तो हल्लाइदिएको क्या मलाई नि। वाउ, त्यहाँ दुईटा बकुलाहरू के। यो चाहिँ ढोरपाटन जाने क्रममा चाहिँ यो नदी छ है। यस्तो यो नदीको नाम चाहिँ के हो थाहा छैन। उहाँ चाहिँ सायद पत्रकार हुनुहुन्छ होला हौ। हामी चाहिँ नयाँ मान्छे, नयाँ ठाउँ, नयाँ परिवेश। यता उमा बहिनी भिडियो बनाउँदै हुनुहुन्छ। अनि यो पहाड कस्तो क्या, मामा पहाड, कस्तो खालको पहाड है। वाउ, कस्तो राम्रो। के ताल अरे?
कुरकुरे।
कुरकुरे ताल, तुरतुरे ताल।
तुर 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 कुरकुरे त
अनि तुरतुरे ताल भन्दा यो त बगिरहेछ त फेरि।
त्यही त भने, त्यही भएर मैले भने नि, यो ताल हो तर ताल रहेन। किन रहेन भने यो पहिला यो पहाड फुटेर ताल बनेको थियो, पछि फुट्यो अनि गयो।
ए, तपाईँहरू चाहिँ कहाँदेखि आउनुभयो र?
अनि यता वामीबाट।
तपाईँहरूले पनि सुन्नुभएको त्यो ताल चाहिँ फुटेर यस्तो भएको भनेर?
ठुलो यो पुरै पहाड यो भरिएको हो के? यो पुरै भरेर पुरै ताल थियो यहाँ ठुलो। डुङ्गा चढ्थे यहाँ पछि फेरि फुट्यो पुरै।
मान्छेहरू। है, उहाँहरूलाई अलिक केही हामीभन्दा थोर बहुत चाहिँ ज्ञान रहेछ। उहाँहरूले केही कुरा चाहिँ भन्नुभयो, तपाईँहरूले सुनिसक्नुभयो होइन। हामी चाहिँ नयाँ मान्छे, नयाँ ठाउँ, नयाँ परिवेश, अरूले जे भन्यो त्यही कुरामा अँ है हो है होला भन्नेमा चाहिँ अहिले छौँ। अनि हामीलाई चाहिँ यो ठाउँ चाहिँ मलाई चाहिँ एकदमै मन परेर मैले नै रोकौँ न भनेर चाहिँ राखेको हो। राम्रो छ यो ठाउँ चाहिँ, हामीलाई पनि त्यति थाहा भएन। अरूले भनेको कुराहरू सुन्दाखेरि चाहिँ तुरतुरे ताल अरे है। अब चाहिँ हामी बुर्तिङबाङ बजारमा चाहिँ आइपुग्यौँ। आजको हाम्रो बसाइ चाहिँ यहीँ रहनेछ। अनि भोलि हामी जान्छौँ। भोलिको हाम्रो यात्रा तपाईँहरूलाई थाहा छँदैछ, ढोरपाटनको यात्रा हुनेछ भोलि। अनि फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। यो स्नेहा होटल एन्ड लज रे, यसमा बस्नुपर्ने रहेछ आजको दिन चाहिँ हाम्रो। यो चाहिँ बुर्तिबाङमा हुँदो रहेछ, बुर्तिबाङ बजार छ। आजको रात चाहिँ यहीँ हाम्रो बसाइ।